काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा करिब 50 जनाको समूहले करिब 11 रोपनी खेतमा धान खेती गरेका छन्। विगतका वर्षहरूमा राम्रो उत्पादन हुने गरेको सो क्षेत्रका किसानहरू अहिले सोचे जस्तो उत्पादन नहुने चिन्तामा छन्। एमडीएस एग्रो समूहका अध्यक्ष रामबहादुर जुगजालीका अनुसार उनले खेत रोप्ने समयमा पर्याप्त मात्रामा रासायनिक मल पाएनन्। पर्याप्त मल नपाएपछि आफूहरूले नै उत्पादन गरेको प्राङ्गारिक मलको प्रयोग गर्दा सोचे जस्तो धान फस्टाउन नसकेको उनको भनाइ छ। यस्तै सोही स्थानमा करिब 2 रोपनी क्षेत्रमा शिखु महर्जनले पनि धान खेती गरेकी छन्। हरेक वर्ष धान रोप्ने समयमा मल पाउन कठिन हुने गरेको उनको अनुभव छ।
हामीले सबैतिर हेर्दाखेरि किसानहरूलाई पर्याप्त वितरण भएको छैन। जो पाउने कृषकहरू हुन् उनीहरूले चाहिँ जब मल सबै कुरा समयमा पाएन भने त अर्थ भएन। त्यसकारणले अब सरकारबाट चाहिँ अलिकति प्रतिनिधिहरूबाट अलि यो क्षेत्रमा फोकस गरेको देखिँदैन। समयमा वितरण गर्नु पर्यो र पर्याप्त पनि दिनु पर्यो हैन।
अहिले यसपालि त गाह्रै छ, मल पाउँदा पनि भने बेला पाउँदैन। पहिले अगाडि नै राखेर ल्याएर हामीले छर्यो, अरूहरूले चाहिँ पाएन। पहिले राखेर छरेको मान्छेले पायो, पछि धान असारमा चाहिँ पाएन। कृषिहरूले पाइँदैन कहिल्यै ट्याममा, चाहे बेला मकै छर्ने बेला पाइँदैन, अहिले धान असारमा पनि पाउँदैन।
यी त प्रतिनिधिमूलक पात्रहरू मात्र हुन्। देशका विभिन्न जिल्लाका धेरै कृषकहरूले बाली लगाउने बेला मल पाउन सकेका छैनन्। तर सरकारले भने मलको अभाव नरहेको दावी गर्दै आएको छ। कृषि मन्त्रालयका अनुसार तत्काल 49,289 टन बढी मल मौज्दात छ। 1,40,504 टन आउने क्रममा छ। यस्तै कृषि सामग्री लिमिटेड कम्पनीसँग 1,21,325 मेट्रिक टन मल मौज्दात रहेको मन्त्रालयले जनाएको छ। किसानहरूले भने समयमा पाउन सकेका छैनन्। वितरण प्रणालीमा समस्या रहेको मन्त्रालय स्वीकार गर्छ। मल वितरणका लागि स्थानीय तहहरूको समन्वयमा स्थानीय स्तरमा रहेका सहकारीहरू छनौट गरी उनीहरू मार्फत नै मल वितरण गर्ने गरिएको छ। मन्त्रालयले खरिद गरेको मल कसरी कृषकसम्म पुग्छ त?
कुन प्रदेशलाई कति दिने भन्ने सम्बन्धमा विभिन्न आधारहरू छ। त्यो आधार अनुसार सातैवटा प्रदेशको लागि कोटा निर्धारण हुन्छ। त्यो कोटा निर्धारण भइसकेपछि प्रदेशहरूले आफ्नो आफ्नो प्रदेशको लागि मल पाउँछन् र ती प्रदेशहरूले फेरि आफ्नो स्थानीय तह, त्यो प्रदेशभित्र पर्ने स्थानीय तहहरूको लागि प्रदेशबाट मल जान्छ र स्थानीय तहहरूले चाहिँ आफ्नो स्थानीय तहमा रहेका विक्रेताहरू मार्फत चाहिँ किसानकोमा मल पुग्ने गरेको छ।
सरकारको नीतिकै कारण किसानले वर्षेनी मलको समस्या भोग्दै आएका छन्। मल वितरणमा तीन तहका सरकारको समन्वय अभावले कृषक मर्कामा पर्ने गरेका छन्। सरकारले रासायनिक मल वितरण प्रणाली थप व्यवस्थित गर्नका लागि अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधन गरी किसानहरूलाई मल वितरण सहज बनाउने गिर्जो कार्य गरिरहेको छ। हालको निर्देशिकामा एउटा सहकारीलाई मलको कोटा निर्धारण गरिसकेपछि एक चौमासिकसम्म सो सहकारीले मल नउठाए मात्रै अरूलाई दिने व्यवस्था छ। खेतीको सिजनमा रासायनिक मलको अभाव हुन नदिन सरकारले नेपालमै रासायनिक मल उत्पादन कारखाना खोल्ने प्रक्रिया अघि बढाएको मन्त्रालयको दावी छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गालीको रिपोर्ट।